है।
आदरणीय अध्यक्षज्यूले गर्नुभएको सम्मान पत्रमा लेखिएको छ, श्री हरि बुढामगर रोल्पा दुवै खुट्टा गुमाएको अवस्थामा पनि सगरमाथा आरोहण जस्तो कठिन कार्यका लागि देखाउनु भएको अद्भुत साहस र प्राप्त गर्नुभएको सफलताको उच्च सम्मान प्रकट गर्दछु। तपाईँको यो सफलता सबैका लागि प्रेरणादायी छ। यस विश्व रेकर्ड सहितको सफलताका लागि हार्दिक बधाई छ। अध्यक्ष नेपाल सरकार एमाले। सँगसँगै एउटा गीत, हाम्रो लोगो एउटा गीत।
हाम्रो पनि फोटो आउने भयो नि,
किन?
ए हजुरको अगाडि नै हेर्नु न, हाम्रो आफ्नै मान्छेले खिचेको।
ए यससँगै आदरणीय हरि बुढा मगरजीलाई आफ्ना केही राखिदिनुका लागि म आग्रह गर्छु। हामीले आज इन्फर्मली कार्यक्रम गऱ्यौँ, माइक राख्ने मलाई लाग्छ कभर गर्छ। आदरणीय हरि बुढा।
यो त रोल्पातिर एउटा डेढ पाउला खानु पऱ्यो।
भरे टिभीमै सुन्नु पऱ्यो।
त्यही त।
हिजो 5 वर्ष पहिले दुईटा खुट्टा नभएका, दुईटा हात नभएका र दुईटा आँखा नदेख्ने
पढ्ने मान्छे
अहिलेको वातावरण एकदम भिन्न देखेको छु र त्यसमा म एकदम खुसी छु। मलाई अलिकति कस्तो फिल भएको छ भने म यो सगरमाथा कीर्तिमान राख्न भन्दा पनि अपाङ्गता जनजागरण गर्नलाई गएको हो। किनभने चाहिँ म 1.5 वर्ष 2 वर्ष म आफै म आफैले आफूलाई एउटा धरतीको बोझ भएर बाँच्नुपर्ने अवस्था म त्यसरी सोचेँ। म पुरानो जुनीमा कुनै दुःख कुनै काम बिगारेर यस्तो भएको त्यस्तो जसरी सोचेँ, जुन हाम्रो धेरै नेपालीहरूको मानसपत्रमा जुन त्यो एउटा विचार छ त्यसरी सोचेँ। अनि मलाई डिसेबिलिटी सम्बन्धी एजुकेसन भएन, जनजागरण भएन, त्यही कारणले मेरो 2.5 वर्षको मेरो समय खेर गयो। त्यो खेर गएको कारणले अरूको खेर नजाओस् भनेर जनजागरणको अभियान मैले सुरु गरेँ। त्यसमा हाम्रो देश नेपाल, हाम्रो सिम्बोल सगरमाथाबाट हामीले यो जनजागरण गर्न सकिन्छ भन्ने मैले यो ल्याइसकेपछि म अहिले सफलतापूर्वक आरोहण गरेर काम गरिरहेको छु। त्यसमा म यहाँको समय, अमूल्य समय, समय भनेको सबभन्दा अमूल्य छ। अनि तपाईँको समय कतिको इम्पोर्टेन्ट छ म एप्रिसिएट गर्छु। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो लागि एउटा अनरको रूपमा लिएको छु। मैले यो थ्रु एउटा कुरा मात्र भन्न चाहन्छु, जति पनि तपाईँहरूको परिवारमा, कम्युनिटिजमा र तपाईँहरूको छरछिमेकमा जे जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला, म त्यो भन्न चाहन्छु। हामीलाई दया र माया भन्दा पनि अपर्च्युनिटी दियो, प्रुभ गर्ने मौका दिनु होला उहाँहरूलाई, म त्यो भन्न चाहन्छु। र तपाईँहरूको समय म धेरै लामो जान चाहन्न, फेरि पनि मैले एउटा आफ्नो अनरको रूपमा ल्याएको छु। धेरै धेरै धन्यवाद। आशा छ यसले नेपाल र नेपालीको शिर सगरमाथा जस्तै उच्च राख्न सक्यो होला। सगरमाथाको चुचुरोमा यो अपाङ्गता गोर्खालीहरू र नेपाल र नेपालीलाई पनि पुर्यायो होला भन्ने अलिकति आशा लिएको छु। र पछि आउने दिनहरूमा पनि मैले के गर्छु भन्दा पनि अपाङ्गता जनजागरण गर्न के गर्नुपर्छ भनेर मैले काम गर्नेछु। र मेरो बाँकी जीवन म सास हुँदासम्म म अपाङ्गता भएका व्यक्तिहरूलाई हरूको सेवामा खटिनेछु। र मैले 15 वर्ष बाध्यतावश भन्न चाहन्छु, ब्रिटिसको जागिर खाएँ, मैले दुईवटा मुद्दा पनि दिएँ, अनि मेरो देशलाई के दिएँ? अनि अब चाहिँ मेरो तर्फबाट अपाङ्गता भएको व्यक्तिहरूलाई मेरो सर्भिस यो थ्रु देशलाई दिनेछु।